क्लिनिकहरू जस्तो सामाजिक काममा पनि हामी एकदमै अगाडि छौँ। र यो एनआरसिटी र हामी 2000 6 वर्ष, लगभग 6 वर्ष भयो हामी हातेमालो गरेर अगाडि बढेका छौँ र यो चाहिँ हामी निरन्तरता दिएर एकदम अगाडि नै बढ्नेछौँ। र हामी अब युथले नै गर्ने भन्ने मेघे दाईसँग कुरा हुँदाखेरि जहिले अब युथ अगाडि हुनुपर्छ अनि जहिले पनि हामीलाई झकझकाउनुहुन्छ क्लबमा आएर उहाँले अब युथ अगाडि बढ्नुपर्छ, यो बागमती सरसफाइलाई एकदमै अगाडि बढाउनु पर्छ भनेर। अब त्यो चाहिँ हामीले अब सिटी न भनेर पर्सि बुधबार हाम्रो आफ्नो यो पशुपतिबाट सुरु गर्दैछौँ। त्यो चाहिँ हाम्रो ओपनिङ सेरेमनी हो। त्यो यो भन्दै अब दुई शब्द चाहिँ म यहीँ टुङ्गा र अरू चाहिँ मभन्दा राम्रोसित।
बोकेको बागमती नदी काठमाडौँको सभ्यता र सहरीकरणको जग हो। शिवपुरीको बागद्वारबाट सुरु भएर विश्व सम्पदा क्षेत्रमा सूचीकृत पशुपतिनाथ मन्दिर हुँदै भारतको पवित्र नदी गङ्गाको यात्रामा बग्ने बागमती नेपालकै सबैभन्दा पवित्र र पुरानो नदी मानिन्छ। आफ्नो अविरल यात्रामा कैयौँको आस्थालाई जीवन्त पार्दै खोला किनाराका समुदायहरूको जीविकोपार्जनमा पनि परापूर्व कालदेखि ठूलो भूमिका खेलिरहेको यस नदी 21औं शताब्दीमा भने प्रदूषणले दुर्गन्धित भएको छ। साथै नदी किनारामा अव्यवस्थित बस्ती, व्यक्तिगत कृषि र व्यावसायिक फोहोरको थुप्रो, नदी अतिक्रमण, अव्यवस्थित ठोस फोहोर, अप्रशोधित ढल इत्यादिले नदी सुक्दै र प्रदूषित हुँदै गइरहेको छ। विशेष गरी हिन्दू र बौद्ध धर्मावलम्बीहरूको प्रमुख तीर्थस्थल मानिने हाम्रो बागमती यस अवस्थामा पुग्नुको कारण बढ्दो सहरीकरण, काठमाडौँवासीको लापरवाही, नीतिगत व्यवस्था तथा कार्यान्वयनमा कमजोरी र सरसफाइमा चासो नहुनु नै हो। जैविक विविधताको दृष्टिकोणले समेत महत्त्वपूर्ण यस नदीको संरक्षणका लागि 3 दशकदेखि विभिन्न प्रयासहरू गरिएको भए तापनि हालसम्म कुनै दिगो प्रभाव भने देखिएको छैन। तसर्थ यस समस्या समाधानका लागि समय सापेक्ष क्रियाकलाप तथा जनचेतनामूलक कार्यक्रमहरूको आवश्यकतालाई मध्यनजर गर्दै बागमती नदी सभ्यताको पहिचान, संरक्षण र संवर्धन गर्ने उद्देश्यका साथ 21औं शताब्दीको महोत्सवको रूपमा बागमती नदी महोत्सव सुरुवात गरिएको हो। नेपाल नदी संरक्षण संस्थाले 2001देखि सुरु गरेको यस गैर मुनाफामूलक कार्यक्रम बागमती नदीको संरक्षणमा केन्द्रित बृहत्तर जनचेतनामूलक अभियान हो। नेपाल सरकारले आर्थिक वर्ष 71/81/82मा बागमती सफाई र सभ्यता परियोजनाका लागि 2 अर्ब 72 करोड विनियोजन गरेको सन्दर्भमा यस कार्यक्रमको महत्त्व झन बढेको छ। यस वर्ष नेपाल नदी संरक्षण संस्था र फ्रेन्ड्स क्लबको आयोजनामा विभिन्न निजी, सरकारी तथा सामाजिक सङ्घ संस्थाको संयुक्त सहकार्यमा यस महोत्सवको 24औं संस्करण मनाइँदैछ। नेवार समुदायले मनाउने सिथिनख पर्वको दिन उद्घाटन हुने यस अभियान 2.5 महिनासम्म हरेक हप्ता नदी सरसफाई, पर्यावरणीय संरक्षण, कला, साहित्य तथा सांस्कृतिक झल्काउने क्रियाकलापहरू, नदीमा ऱ्याफ्टिङ र जल पर्यटनको सम्भावना उजागर गर्ने विभिन्न कार्यक्रमहरूको योजना गरिएको छ। कार्यक्रम काठमाडौँ र ललितपुर महानगरपालिकाको स्वामित्वका साथै विभिन्न कलाकार र अभियन्ताहरूको सहयोग तथा समन्वयमा आयोजना गरिनेछ।
भाद्रको पहिलो शनिबार सांस्कृतिक तथा साङ्गीतिक कार्यक्रम, खाना महोत्सव, बन्धुत्व राफ्टिङ अथवा फ्रेन्डसिप फ्लोट लगायत विभिन्न क्रियाकलाप गरी महाजल जात्रा कार्यक्रमसहित यस वर्षको महोत्सव समापन गरिनेछ। हस्, धन्यवाद।
जस्तै काठमाडौँ उपत्यका अथवा बागमती सभ्यतालाई त नहुने कुरै भएन। त्यस्तै आएर भगवानदास मानन्धर कतिलाई थाहा छ कतिलाई थाहा छैन। उहाँ चाहिँ यस्तो व्यक्तित्व कि उहाँ त पहिलो अभियन्ता भन्न रुचाउँछु म बागमती सफाइको है। अनि उहाँको घर टेकु दोभान नजिक र उहाँको आफ्नो लाइफ टाइममा हरेक दिन बागमतीको किनार जानुभयो र हरेक दिन चाहिँ नि उहाँले सफा गर्नुभयो। अरू संसारसँग मतलब छैन, तर म चाहिँ सफा गर्छु, जसले जे गरे तापनि जतिले फोहोर गर्छन् त्यसको वास्ता नगरिकन उहाँले त्यो सरसफाइ गरि नै रहनुभयो। यो पत्रकार साथीहरूलाई यो विषयमा अलिक खोज गर्न पनि म चाहिँ अनुरोध गर्दछु। र त्यस्तै हुतराम वैद्य पहिलो कृषि वैज्ञानिक नेपालको, उहाँले आफ्नो लेखबाट, आफ्नो फोटो प्रदर्शनबाट सबै ठाउँमा जहिले पनि बागमतीलाई, बागमती सभ्यता जोगाउनुपर्छ, यसलाई सफा राख्नुपर्छ, यो हाम्रो सभ्यता हो भनेर उहाँले निरन्तर आफ्नो जीवनकालभरि नै यसको लागि लागि पर्नुभयो। र उहाँहरूलाई चाहिँ म हिरोज अफ बागमती भन्छु है, हामीले भन्नुपर्छ। र अहिले बागमती भनौँ न यो बागमती नदी महोत्सवले जसरी चाहिँ अभियान चलायो, त्यस्तै 12 वर्षपछि चाहिँ नि चाहिँ 2013बाट, हामी 2001बाट सुरु गरेका थियौँ भने 2013बाट बागमती सफाइ महाअभियान सुरु भयो। र त्यतिखेर चाहिँ नि देखि जुन चाहिँ हामीले यो सरसफाइ अगाडि बढायौँ, उहाँहरूकै मार्गदर्शन भन्छु म। र त्यस कारणले चाहिँ उहाँहरूलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। र अहिले अभियानपछि चाहिँ नि जताततै पार्कहरू बनिएका छन्, उद्यानहरू बनिएका छन्, त्यहाँ कति राजनीतिक नेताहरूको नाम देखिन्छ, तर यो हिरोको नामहरू देखिँदैन नि। किन सत्यमोहन जोशी पार्क नहुने, किन भगवानदास मानन्धर उद्यान नहुने, किन हाम्रो हुतराम वैद्य बागमती उद्यान नहुने? त्यसलाई सम्मानको लागि पनि हामीले यो कुराहरू उजागर गर्नुपर्छ। उहाँहरू वास्तवमै हिरो हुनुहुन्छ होइन। अनि त्यस कारणले चाहिँ नि अब यसरी चाहिँ हामीले अगाडि बढाउन चाहन्छौँ। र त्यति भन्दै यो बागमती रिभर फेस्टिभल, यो फेरि तपाईँले देख्नु भएको छ कि फेस्टिभल अफ 21st century भनेर भनेका छौँ होइन, अथवा तपाईँले हेडिङमा देख्नुहुन्छ। यो किन लेखेको भन्दाखेरि चाहिँ यो हामीसँग चाडपर्वहरू धेरै छन्, घोडे जात्रा, भोटो जात्रा, हिलो जात्रा लगायत लगायत गाई जात्रा होइन। तर चाहिँ भनौँ त्यो चाहिँ पुर्खाहरूले बनाए, अब त्यसको निरन्तरता दिनुपर्छ। तर हामी जस्तै मानिसहरूले बनाएको जात्राहरू हुन्। हाम्रो पनि 21औँ शताब्दीको जात्रा के हुनसक्छ, यो त्यतिखेरको समय सापेक्ष नभए तापनि हाम्रो कल्चरल ट्रेडिसन हाम्रो चाहिँ मनाउनलाई चाहिँ कन्टिन्युटी दिन्छौँ हामीले। तर अहिले चाहिँ नि फेरि यसलाई हाम्रो 21औँ शताब्दी सुहाउँदो, जसले चाहिँ क्लाइमेट चेन्जदेखि ग्लोबल वार्मिङसम्म पनि एड्रेस गर्न सकोस्, त्यस्तो किसिमको महोत्सव चाहिन्छ, जसले चाहिँ यसलाई फेरि म अगाडि बढाउँला र फेस्टिभल अफ 21st century भनेर हामीले अगाडि बढाएको छौँ। बागमतीमा पहिला कुरा त मैले यसलाई पञ्चशीलको रूपमा मैले भन्ने गरेको छु। र पहिला कुरा चाहिँ त बागमतीमा जबसम्म ढल बगाइन्छ बागमती सफा हुँदैन। यो ढलको व्यवस्थापन छिटोभन्दा छिटो गर्नुपर्छ। र अहिले आएर जुन चाहिँ बागमती चाहिँ यो एकीकृत यो अधिकार सम्पन्न बागमतीले पनि धेरै प्रयासहरू जारी राखेका छन्। ठाउँ ठाउँमा ट्रिटमेन्ट प्लान्टहरूको कुराहरू भइरहेछ, तर त्यो कहिले हुने भनेर झकझकाउने त पब्लिकले हो। यो काम चाहिँ यो बागमती नदी महोत्सवमा हामीले गर्छौँ। र त्यस्तै अब अर्को कुरा चाहिँ नि सलिड वेस्ट, तपाईँको जति पनि सलिड वेस्ट छ अथवा जस्तो पनि वेस्टहरू चाहिँ छ बागमतीमै पुग्छ, बढारिँदै जान्छ, कहाँ पुग्छ भन्दा बागमतीमा पुग्छ। त्यस कारणले यो सलिड वेस्ट पनि म्यानेज गर्ने कसले त भन्दा हामी पब्लिकले मात्र त सक्दैनौँ। फेरि पनि हाम्रो काम के भन्दा तपाईँ पत्रकार साथीहरूलाई म एकदमै आह्वान गर्छु, यसलाई चाहिँ यसलाई पनि म्यानेज गर्नको लागि गभर्मेन्टले गर्नु पर्यो र त्यसको लागि हामी झकझकाउँछौँ। यो दोस्रो सोल्युसनको रूपमा चाहिँ हामीले भनेका छौँ। र तेस्रो चाहिँ नि वाटर लेभल राइज गर्नु पर्यो। तपाईँको सुखायाममा बागमतीमा के बग्छ भन्दा ढल बग्छ, किनभनेदेखि त्यहाँको शिवपुरीको पानी त बागमतीको पानी त सबै पिउने पानीमा प्रयोग गरिन्छ र पिएर अब बगेको पानी चाहिँ बागमतीमा जान्छ। र त्यस्तै ग्राउन्ड वाटर लिएर आइन्छ, कहाँबाट लिएर आइन्छ, त्यसरी चाहिँ बागमतीको पानी चाहिँ त्यसरी प्रयोग हुन्छ भनेदेखि बागमतीमा त्यो ढलहरू बगाइएन भने सुखायाममा आजभोलि त तपाईँको कमिला हिँड्छ। त्यस कारणले चाहिँ यो बागमतीमा पानी बगाइनु पऱ्यो, ढल होइन। त्यसलाई चाहिँ रेन वाटर हार्भेस्ट गर्ने, ढाब कसरी बनाउने, अर्को ड्याम के गर्ने अथवा अरू रिजर्भरहरू के हुनसक्छ र मेलम चाहिँ कति छिटो ल्याउने भन्ने कुरा पनि गभर्मेन्टले गर्छ। तर हामीले चाहिँ नि यसलाई यो इस्युलाई हामीले रेज गर्न सक्छौँ। कर्पोरेट च्यालेन्ज र यो कर्पोरेटलाई पनि रेस्पोन्सिबल बनाउनु पऱ्यो। उनीहरूको फोहोर पनि कहाँ जान्छ? बागमतीमै जान्छ। उनीहरूले पैसा कमाउँछन् काठमाडौँ भ्यालीमा बसेर, तर बागमतीप्रति उत्तरदायित्व के त भनेर चाहिँ उनीहरूलाई पनि झकझकाउनु पऱ्यो भन्ने कुरा हो। त्यस्तै डुङ्गा डिप्लोमेसी हामीले चाहिँ 2008मा जब इन्सर्जेन्सी सिद्धियो, पिस ट्रिटी भयो, त्यहीँ 8वटा दललाई एउटै डुङ्गामा राखेर हामीले चाहिँ बगाएको थियौँ है। त्यहाँ उनीहरूको च्यालेन्ज चाहिँ के थियो भनेदेखि एउटै डिरेक्सनमा डुङ्गालाई कसरी चलाउने भनेर त्यो ठुलो च्यालेन्ज थियो त्यतिखेर है। अनि त्यस्तै हाम्रा चाहिँ धेरै एम्बेसडर्सहरू, डिप्लोमेट्सहरू हामीले बोलाएको थियौँ। त्यसरी चाहिँ डुङ्गा डिप्लोमेसी फेरि यसपटक पनि गर्छौँ, यसलाई रिभाइभ गर्छौँ। त्यस्तै जलजात्रा, महाजलजात्रा भनेर जात्राहरू त छन्, तर जलजात्राको नाम सुनिँदैन काठमाडौँ भ्यालीमा होइन। किन हामीले जलजात्रा नमनाउने, त्यसलाई पनि महाजलजात्राको रूपमा अगाडि बढाउने। यो जलजात्रा मनाउनु भनेको के हो भन्दा यो के अरे नदी मनाउने हो। नदी भनेको के हो? सभ्यता हो, सभ्यता मनाउनु है, सभ्यताको नजिक मान्छेलाई पुऱ्याउनु हो। त्यस कारणले चाहिँ हामीले यसलाई जलजात्रा भनेको छौँ। त्यसमा चाहिँ फ्रेन्डसिप फ्लोट चाहिँ अगाडि बढाएको छौँ। बागमती लाइभ एड विभिन्न कलाकारहरू आएर पर्फर्म गर्छु भन्नुभएको छ, उहाँहरूले त्यसरी कन्ट्रिब्युट गर्छु भन्नुभएको छ है। अब त्यसमा चाहिँ पहिला आएर 1974 एडी लगायत नमस्ते ब्यान्ड, त्यस्तै अब अनुप्रस्थ, हाम्रो चाहिँ मुक्ति एन्ड रिभाइभल, रबिन तामाङ लगायतले सबैले पर्फर्म गरे। फोहोरको डुङ्गामा उभिएर गीत गाए। त्यहाँ के थियो हाम्रो प्रयास के थियो भनेदेखि सबैलाई नदीको नजिक पुर्याउने। यसपटक पनि हामीले त्यो प्रयास गर्नेछौँ।
महत्त्वपूर्ण पर्यटकीय एउटा विधा हो। हामीले माउन्टेनिङको कुरा गरेका छौँ, अब धार्मिक पर्यटनको कुरा गरिरहेका छौँ, अरू पनि पर्यटनका विधाहरूमध्ये नेपाल जल पर्यटनको एउटा महत्त्वपूर्ण क्षेत्र हो। म पनि पर्यटनमा लेख्ने पत्रकार भएको नाताले र विभिन्न समयमा अब मेघदाईसँगको यो अभियानमा पनि कुनै न कुनै रूपमा जोडिएको छु। म गत वर्ष म 2-3 वर्षदेखि गइरहेको थिएँ, तर ऱ्याफ्टिङ गरेको थिएन बागमतीमा। गत वर्ष ऱ्याफ्टिङ गरियो, मुख्य के अरे हाम्रो पर्यटन सचिव सँगसँगै हामी ऱ्याफ्टिङ गऱ्यौँ, त्यहाँ फोटो पनि थियो। त्यस कारणले म पनि यो बागमती सरसफाइको एउटा पार्ट भएको छु। हामीसँग सम्पदा छन्, बागमती सभ्यताको कुरा हो। हामी विदेशमा नदीहरू देख्छौँ, कञ्चन नदी बगिरहेको छ, नजिकै सहरहरू छ, तर हामी चाहिँ हाम्रो नदी हेर्दै गर्दाखेरि चाहिँ नाक थुनेर हिँड्नुपर्ने अवस्था छ। मलाई लाग्छ मेघदाई अथवा तपाईँ हाम्रो मात्रै प्रयत्नले हुँदैन, यो राज्यको दृष्टिमा पुग्नुपर्छ। नीतिगत ढङ्गले त्यो भइदियो भनेदेखि हामी प्लास्टिक टिपेर भन्दा पनि यसलाई मुहान कहाँनिर सफा छ, कहिलेकाहीँ भन्छौँ हामी फोहोर सफा गरौँ भन्दा पनि फोहोर नगरौँ भन्ने दृष्टिकोण भइदियो भनेदेखि त सफा गर्न जानै परेन नि त। त्यस कारणले फोहोर नगर्नेतर्फ हामी गयौँ भनेदेखि हुन्छ भन्ने लाग्छ। मलाई अब हिजो छोटो सूचनापछि केही साथीहरूलाई हामीले आमन्त्रण गऱ्यौँ। अर्को पनि एउटा कार्यक्रम थियो यता, सायद चोयो हिमाल चढेको एउटा टोली पनि सायद एयरपोर्ट हिजो आउने भनेको ढिलो भएर आज आउँदै थियो, केही साथी त्यता जानुभयो। तैपनि हामीसँग ग्रुप छ, यो प्रेस रिलिज छ, हामी सबैसँग पुर्याउनेछौँ। मेघदाईको उत्साह सधैँ युवा जोस छ, हामी पनि पछि पछि छौँ, यहाँलाई साथ सहयोग हामी सधैँ छ। अघि हाम्रो सागर सरले भने जस्तै फोटोग्राफरहरू, हाम्रो पत्रकार साथीहरूको ठुलो समूह पनि छ, त्यसलाई इन्भल्भमेन्ट गर्दै गर्दाखेरि चाहिँ त्यसले पनि अझै माइलेज पाउँछ। सकेसम्म अरू पनि साथीलाई जोड्दै जाउँ। हामी यति भन्दै फेरि पनि यो जुन हामीले बागमती रिभर फेस्टिभल 2024को सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।